बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवार बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, व्यावसायिक कृषिलाई आय रूपान्तरण गर्न माटो उर्वर हुनु जरुरी छ, तर के सबै किसान माटो परीक्षण गराउँछन् त? विषयमा तयार पारिएको सामग्री हामी कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। काठमाडौं जिल्लाको चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 का शम्भु थापा 5 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। माटोबाट उब्जनी राम्रो लिन उनले खेती सुरु गरेको पहिलो वर्ष माटो परीक्षण गराएका थिए।
माटो परीक्षण सुरुमा चाहिँ गरेको थियो, सुरुमा लाउने बेलामा, त्यसपछि 4-5 वर्ष भयो, अहिले चाहिँ गरेको छैन।
चन्द्रागिरी नगरपालिकाकै चोकमा व्यावसायिक तरकारी खेती गर्दै आएका रामकृष्ण चौलागाई र सञ्जय श्रेष्ठले पनि व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। उनीहरूले भने माटो परीक्षण गराएका छैनन्।
सुरुको वर्षहरूमा चाहिँ हामीले त्यो पहुँचको अभाव भनौँ या थाहा नभएर भनौँ, थाहा नभएर पनि नभनौँ, थाहा छ माटो परीक्षण गर्नुपर्छ र जहाँ जुन सरकारी निकायमा माटो परीक्षण गर्न जान्छौँ त्यहाँबाट रिपोर्ट चाहिँ टाइममा नआउने, त्यो कारण गर्दाखेरि चाहिँ हामीले त्यति जाँच गरेनौँ, जाँच गरेर अवस्था छैन। तर अहिले चाहिँ हामीलाई केही सहज भएको छ।
अब माटो परीक्षण यो हालसालै यो साल मात्रै गरेको, योभन्दा पहिला गरेको थिएन, किनभने प्राविधिकहरू हुनुहुन्थेन। अब सरकारी क्षेत्रमा त्यही हो, अलिक गाह्रो थियो।
व्यावसायिक खेतीका लागि माटो परीक्षणका कोडबाट यी तीन किसानको अनुभव अरू किसानका लागि सिकाइ बन्न सक्छ। थापाले सुरुवातमा माटो परीक्षण गराएपछि गराएनन्। श्रेष्ठ र चौलागाईले पहिले गराएनन्, पछि गराए। यसबाट कस्तो परिणाम आयो त? किसानकै आवाजमा सुनौ।
अहिले चाहिँ अब त्यो टेक्निसियनहरूले दिएको र विज्ञहरूले दिएको सुझाव अनुसार चाहिँ अब प्राङ्गारिक मल चाहिँ अब जति राम्रो जति धेरै युज गर्यो माटोको लागि चाहिँ एउटा बिरुवाको लागि चाहिने चाहिँ लाइफ चाहिँ मेन जति हामीले बढी युज गर्न सक्यौँ त्यति चाहिँ माटोको लाइफ चाहिँ बढी हुने अब बुझिँदै आएको छ र विज्ञहरूले चाहिँ त्यही सल्लाह अनुसार त्यही अनुसार गर्दै गरिरहेको छु मैले पनि।
माटो परीक्षण नगरिकन गर्दाखेरि चाहिँ त्यो माटोमा के खाद्य तत्त्वहरू छ, स्पेसल्ली हामीले चाहिँ खाद्य तत्त्वहरू के छ, कस्तो कम्पोजिसन छ र पिएच लेभलहरूको कुराहरू गर्छौँ। के खाद्य तत्त्वहरू छ त्यो कुरा चाहिँ हामीले जानकारी पाउँछौँ। त्यो भयो भने चाहिँ हामीले अब बिरुवालाई चाहिने खाद्य तत्त्वहरू हामीसँग माटोमा भएको नहालिकन अरू नपुगेकाहरू मात्रै एड गर्छौँ। तर पहिला चाहिँ हामीले जब माटो परीक्षण गर्दैनथ्यौँ भने अन्धाधुन्दा हुन्थ्यो र त्यो अवस्थामा चाहिँ के समस्या आउँथ्यो भन्दाखेरि कहिले चाहिँ एउटै खाद्य तत्त्व बढी भएर समस्या आउने र कहिले चाहिँ नपुगेर समस्या आउने, विभिन्न समस्याहरू आइरहेको अवस्था थियो।
पिएच 6 देखि 7 चाहिँ नर्मल हाम्रो टमाटर खेतीको लागि चाहिन्छ, उपयुक्त हो भनेपछि हाम्रो त्यो लेभलमा छैन। अहिले माटोमा अम्लीयपन बढी छ, 4, 5 कुनै कुनै फिल्डमा चाहिँ 6 सम्म छ। भनेपछि अब त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने कुराहरू छ। त्यो जानकारी चाहिँ हामीले लिनु एकदमै आवश्यक छ र त्यो माटो परीक्षण गर्नुपर्छ जस्तो लाग्छ।
थापा, चौलागाई र श्रेष्ठ जस्तै व्यावसायिक खेती गर्ने काठमाडौं दहचोकका व्यवसायी राजाराम बखतीलाई पनि माटो परीक्षण गर्नु र नगर्नुको अन्तर राम्ररी थाहा छ।
धेरै फरक हुन्छ। अब बिरुवालाई एउटा चिज चाहिरहेको हुन्छ, हामीले एउटा दिइराखेको हुन्छ। अब बिरुवालाई के चाहियो त्यो चिज पो दिनु पर्यो। अब माटो परीक्षण गर्दा त देखिन्छ नि, यो चिज चाहियो भने त्यो चिज दियो भने राम्रो हुँदो रहेछ हामीले देख्दा।
यी किसानको आवश्यकता महसुस गरे, माटो परीक्षण गरे र माटो परीक्षण गर्दा र नगर्दाको अन्तर थाहा पाए। तर के नेपालका कृषि व्यवसायी माटो परीक्षणका लागि उत्साहित छन् त? अहिलेका लागि अहम प्रश्न हो।
तीन किसिमबाट माटो परीक्षण गर्छौँ। एउटा किट बक्सबाट दूर दराजका किसानलाई पनि सेवा पुग्ने उद्देश्यले, त्यसै गरी अर्को चाहिँ हामीसँग घुम्ती माटो परीक्षण प्रयोगशालाहरू छन्, अत्याधुनिक मेसिन जडित बसहरू छ, बसहरूबाट पनि हामी माटो परीक्षण गर्छौँ र त्यहाँ तालिमहरू दिन्छौँ। त्यसै गरेर हाम्रो चाहिँ 6वटा प्रयोगशालाहरूले निरन्तर रूपमा माटो परीक्षण गर्ने क्रममा विगतको भन्दा अहिले धेरै अत्याधिक किसानहरूको चाप बढेको छ। र अहिले हेर्नुहोस्, अब पहिला पहिला हामी 5000 6000 वार्षिक रूपमा हामी चाहिँ माटो परीक्षण गर्थ्यौँ भने अहिले हामी चाहिँ 30,000 35,000 माटोका नमुनाहरू परीक्षण गर्न गरिरहेका छौँ। त्यसले गर्दा यो क्रम चाहिँ बढ्दो छ, तर यो अझै पर्याप्त छैन। हामीले प्रत्येक किसानको चाहिँ माटो परीक्षण गर्नुपर्छ।
किसानहरू माटो परीक्षण गर्न उत्साहित छैनन्। यसको मुख्य कारण परीक्षण शुल्क एक हो भने प्रयोगशालाको उपलब्धता अर्को कारण हो। यसका लागि सरकारले क्षेत्रीय माटो प्रयोगशालाहरू जुन झुम्का, हेटौडा, पोखरा, खजुरा, सुन्दरपुर र सुरुङ्गा झापामा माटो परीक्षण गरिरहेको छ भने निजी प्रयोगशालाहरू पनि क्रियाशील छन्। सरकारी तथ्याङ्क अनुसार पहिले वार्षिक 6000 व्यक्ति तथा सङ्घ संस्थाले माटो परीक्षण गराउने गरेका थिए भने अहिले यो संख्या बढेर 35,000सम्म पुगेको छ। यसमध्येको ठूलो हिस्सा सरकारी प्रयोगशालाले बेहोरेका छन्।
किसानहरू अब त्यति धेरै मात्रामा त हाम्रोमा आउँदैन, तर त्यसको ट्रेन्ड चाहिँ जुन छ हामीले स्टार्ट गर्दा र अहिलेसम्म धेरै मात्रामा बढिसकेको छ। खास गरी अब जसले एउटा अर्गनाइज कृषि गर्ने प्रोडक्सन गरेको छ त्यस्तो किसानहरू यहाँ आउँछन्। जस्तो अब इन्डिभिजुअल लेभलको त कमी नै हुन्छ, जसले कुनै एउटा सिस्टमेटिक उसबाट गर्न खोजेको छ, कुनै खेती गर्न खोजेको छ अथवा प्लान्टेसन गर्न खोजेको छ भने तिनीहरू फाटफुट्ट यहाँ आइराखेको नै हुन्छन्। कुनैले अब माटो मात्रै परीक्षण गर्न भनेर आउनुहुन्छ भने कुनैले मेरो यस्तो कृषि यो प्रयोजनको लागि ठिक छ कि छैन भनेर हामीले टेस्ट गर्न खोजेको हौँ भनेर भन्छ होइन। त्यसो भएको हुनाले हामीले अब त्यही अनुसारको टेस्ट अब उनीहरूको प्रयोजन अनुसारको टेस्टहरू हामीले गरिदिने गरेका छौँ।
खेतीको मुख्य आधार भनेको माटो हो। बाली बिरुवा माटोमै उम्रन्छन्, बढ्छन् र आफूलाई आवश्यक पर्ने खाद्य तत्त्व पनि माटोबाटै लिन्छन्। त्यसकारण पनि सफल र दिगो कृषि उत्पादनका लागि माटोको भौतिक, रासायनिक र जैविक गुणहरू धेरै महत्त्वपूर्ण हुन्छ। अहिले बढ्दो व्यावसायिक खेती र रासायनिक मलको प्रयोगले माटोमा पाइने तत्त्वहरू समाप्त हुँदै गएको छ। आम किसानमाझ मल भनेकै युरिया हो भन्ने धारणा अझ पनि व्याप्त छ। तर यो मात्र सत्य होइन। बालीका लागि युरिया मल चाहिन्छ, तर यसले मात्र बाली बिरुवाका लागि सूक्ष्म पोषक तत्त्व पूरा हुँदैनन्। यसकारण माटोमा के के तत्त्व छ, के पुगेको छैन जानकारी लिन माटोको परीक्षण आवश्यक छ।
हामीले माटोहरू चेक गर्दैछौँ, स्याम्पलहरू तपाईँहरूको स्याम्पल लिने विधि यो हो होइन, यसरी स्याम्पल लिनुहोस् भनेर पहिला हामीले उहाँहरूलाई एउटा सामान्य ट्रेनिङ जस्तो आयोजना गऱ्यौँ र त्यसपछि स्याम्पलहरू आइसकेपछि अनि हामीले त्यसलाई चेक जाँच गरेर अनि हामीले तुरन्तै रिजल्ट पनि दिने काम गऱ्यौँ। इक्विपमेन्ट चाहिँ हाम्रो जापानिज प्रविधि हो होइन, जापानिज प्रविधि हामीले जापानबाट ल्याएको इक्विपमेन्टहरू हामीसँग छ। एकदम सरल विधि छ, त्यस्तो अप्ठ्यारो विधि छैन। त्यो जापानबाट ल्याएका केही मेसिनहरू हामीसँग छ, त्यसमा हामीले राखेर डिजिटल मेसिन हो, त्यसमा राखेर हामी चेक गर्छौँ। रिजल्ट चाहिँ यसबाट अन्य अरू प्रक्रियाभन्दा रिजल्ट चाहिँ यसबाट अलिकति चाँडै किसानलाई हामीले दिन सक्छौँ।
बाली बिरुवाहरूलाई फल्न, फुल्न, हुर्कन र राम्रो उत्पादनका लागि विभिन्न 16 किसिमका तत्त्वहरूको आवश्यकता पर्दछ। 16वटा पोषक तत्त्वमध्ये कार्बन डाइअक्साइड, हाइड्रोजन र अक्सिजन प्राकृतिक रूपमा हावा र पानीबाट प्राप्त हुन्छ भने बाँकी 13 तत्त्वहरू माटोबाट बिरुवाले प्राप्त गर्दछ। कुनै एक तत्त्वको मात्र कमी भएमा बालीबाट राम्रो उत्पादन लिन सकिँदैन। उत्पादन बढाउनका लागि माटो स्वस्थ र सन्तुलित हुनुपर्छ, जसका लागि माटोको गुणस्तरमा सुधार हुनु जरुरी छ। यसका लागि बाली लगाउनु पूर्व माटो परीक्षण गर्नुपर्दछ, जसबाट माटोमा कुन कुन तत्त्वको कमी छ र के के तत्त्व कति मात्रामा राख्नु पर्दछ भन्ने जानकारी प्राप्त हुन्छ।
हाम्रो देशका किसानहरू माटोलाई आवश्यक पर्ने प्रमुख तत्त्वको बढी प्रयोग गर्छन् भने boron, molybdenum, zinc, iron, copper, manganese, chlorine जस्ता तत्त्वको कम प्रयोग गर्छन्। त्यसो त सबै ठाउँमा एउटै प्रकारका तत्त्व आवश्यक पर्छन् भन्ने चाहिँ होइन। भौगोलिक बनावट, हावापानी जस्ता कारण फरक तत्त्वको प्रयोग गर्नुपर्ने भएकाले पनि माटो परीक्षण आवश्यक भएको हो।
उच्च पहाडमा चाहिँ अलिकति क्षारीयपना चाहिँ बढी छ र त्यसै गरी मध्य पहाडको हामीले हेऱ्यौँ भनेदेखि माटोमा चाहिँ अम्लीयपना चाहिँ बढी छ। त्यसै गरी तराईमा झऱ्यौँ भने तराईको झापादेखि लिएर चितवनसम्मको माटो चाहिँ अम्लीय छ भने नवलपरासीदेखि हाम्रो महेन्द्रनगर, जहाँ हामी चाहिँ कञ्चनपुर भन्छौँ, कञ्चनपुरसम्मको माटो चाहिँ करिब तटस्थदेखि लिएर अलिकति क्षारीय माटो चाहिँ छ। त्यसै गरेर अब नाइट्रोजन को स्थिति हेऱ्यौँ भनेदेखि उच्च पहाडमा अलिकति मध्यम खालको छ, मध्य पहाडमा पनि मध्यम छ भने तराईमा चाहिँ एकदम कम नाइट्रोजन चाहिँ छ। त्यसै गरेर फस्फोरसको हेऱ्यौँ भने करिब देशभरिमै हाम्रो चाहिँ मध्यम खालको चाहिँ फस्फोरस छ। र त्यसै गरी पोटास एकदम महत्त्वपूर्ण हो बाली बिरुवालाई फल्न, फुल्न, हुर्कन, बढ्नको लागि सहयोग गर्ने। तर पोटासको मात्रा चाहिँ हामीले देशैभरि नै हाम्रो के छ त कम पाएका छौँ।
त्यसैगरी माटोको गुण, अवस्था र उपयोगलाई सूक्ष्म रूपमा हेर्ने हो भने अन्तर सरकार समन्वयमा माटो परीक्षण कार्यलाई प्रवर्तन गर्न जरुरी छ। यो काममा सहभागिता कसरी बढाउन सकिन्छ? किसानलाई सहुलियत कसरी प्रदान गर्न सकिन्छ? कृषि क्षेत्रको प्रवर्धनमा काम गर्नेले यतातिर नजर लगाउने कि?
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, स्वच्छ तथा गुणस्तरीय मासु उपलब्धताका लागि मासुको स्रोतका रूपमा पशुपन्छीको स्वास्थ्य, तिनको ढुवानी र व्यवस्थित बधशाला जरुरी हुन्छ, जुन आजसम्म पनि हुन सकेको छैन। यसै सेरोफेरोमा पशु बधशाला व्यवसायी सङ्घका महासचिव कृष्णहरि भट्टसँग गरिएको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो बधशाला र वधस्थल भनेको सामान्य बोलीचालीको भाषामा एउटै अर्थ लागेको बुझिन्छ। वास्तवमा बधशाला र वधस्थलमा के फरक होला?
कुनै पनि जनावरलाई व्यवस्थित ढङ्गबाट डाक्टरी इन्सपेक्सन पछि वध गरिने र वध गरिसके पछाडि त्यो मासुमा पनि कुनै रोग छ कि छैन भनेर जाँच गरिने स्थानलाई वधशाला भनिन्छ। वधस्थलमा यी कामहरू हुँदैनन्। त्यहाँ जस्तो डाक्टरी जाँच चेक हुँदैन र त्यो मासुको चाहिँ गुणस्तर कायम गर्नलाई कुनै पनि कामहरू हुँदैनन्, जुन वधशालामा मासुको गुणस्तरसम्म कायम गरिने काम हुन्छ। त्यसो भएकोले यसमा ठुलो आधारभूत अन्तर छ, ठुलो अन्तर छ।
बधशाला व्यवसायी सङ्घका आगामी कार्यक्रम र लक्षित योजनाहरू कस्ता रहेका छन्?
हाम्रो भिजन भनेको किसानको घरमा स्रोत पुर्याउने हो। हाम्रो मिसन भनेको पनि किसानकै घरमा स्रोत पुर्याउने हो र सबै कुरा चाहिँ होइन, भिजन गोल पनि त्यही नै हो र उपभोक्तालाई स्वस्थ गुणस्तरीय मासु सेवन गर्ने अधिकारको स्थापना गर्ने हो होइन। त्यसपछि डलर इन्कम गर्ने हो। हामी निर्यात प्रवर्धन गर्नलाई हामी बढी इच्छुक छौँ। आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने, यी कुराहरू नै हाम्रो मुख्य कुरा हुन्, जसले नेपाली अर्थतन्त्रमा अत्यन्त सकारात्मक प्रभाव पार्थ्यो, नेपाली जनजीवनमा अत्यन्त सकारात्मक प्रभाव पार्थ्यो। तर त्यो काम हाम्रो सपनामा मात्रै सीमित छ अहिले।
हाल यो व्यवसाय खासै क्रियाशील भएको जस्तो देखिँदैन। व्यवसायलाई व्यवस्थित गरी संरक्षण गर्दै अगाडि बढाउन राज्यबाट कस्तो सहयोगको अपेक्षा गर्नु भएको छ?
ठिक भन्नुभयो। यो गर्नलाई चाहिँ सरकारले यो PPP मोडलको प्रोग्राम सञ्चालन गरिराखेको छ। यो राम्रो प्रोग्राम हो, तर यसलाई हामीले जुन योजना बनाएका छौँ, अघि तपाईँले भने जस्तै हाम्रो भिजन मिसन गोल जो बनाएका छौँ, जुन सपना देखेका छौँ, त्यो कुरालाई कार्यान्वयन गर्नलाई चाहिँ नि सरकारी निकाय त्यति सक्रिय छैन, तदारुकता देखाएको छैन, अलि निष्क्रिय अवस्थामा छ र पनि यो काम हामीले नगरी नहुनेछ। त्यसको लागि हामी निजी स्तरबाटै केही गर्न सकिन्छ कि भनेर अझ हामी पहल गरिराखेका छौँ र राज्यले नै यसलाई कार्यान्वयन गर्ने हो। अब जनस्तर भनौँ न, जनचेतना अभिवृद्धि गर्ने काम भनेको त हेर्नुहोस्, हामीसँगै भएको ज्ञान सिप क्षमताले हाम्रो सोचाइ, हाम्रो व्यवहार परिवर्तन हुँदैन। त्यसमा बाह्य विषयवस्तुहरू त्यसमा चाहिँ नि हामीले जबरजस्त इन्डोर्स गर्नै पर्छ। त्यो गर्नलाई चाहिँ नि निजी क्षेत्रले सक्दैन, राज्यले नै त्यसमा पहल कदमी लिनुपर्छ।
अन्तर्राष्ट्रिय व्यापार सङ्गठनसँग आबद्ध भए तापनि के कारणले होला यस व्यवसायले अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार प्रवर्धन गर्न नसकेको?
हाम्रो देशमा एउटा समस्या छ, त्यो FMD, foot and mouth disease, जसलाई हामी खोरेत भनेर बुझ्छौँ। त्यो खोरेतको समस्या छ। खोरेतको समस्या भएको कारणले हाम्रो खोरेत भएको देशमा चाहिँ हामीले यो पठाउन सक्छौँ, नभएको ठाउँमा हामीले पठाउन सक्दैनौँ। यसको लागि चाहिँ नि यो इरेडिकेट गर्ने कार्यक्रम सञ्चालन गर्नलाई हाम्रो व्यवसायी सङ्घको तर्फबाट हामीले चाइना सरकारसँग एकचोटि हामीले पहल कदमी लिएका थियौँ र उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ त्यो भ्याक्सिन उत्पादन गर्ने प्लान्ट राखिदिन्छौँ र चाहिँ नि त्यो मासु जाँच गर्ने ल्याब पनि राखिदिन्छौँ। त्यसको लागि नेपाल सरकारले पहल गर्नुपर्छ भनेर उताबाट हामीलाई कुरा आयो, हाम्रो निजी प्रयासमा हुँदाखेरि कुरा हुँदा, अनि यो कुरा आएर हामीले यहाँ मन्त्रालयमा भन्यौँ। तर यहाँबाट चाहिँ नि पत्राचार समेत गरिने काम भएन। त्यो नभएबाट चाहिँ नि यो जुन अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो मार्केट विस्तारको कुरा चाहिँ नि असम्भव जस्तै देखियो। तर हेर्नुहोस्, यो जुन चाइना सरकारले 4700 प्रडक्ट चाहिँ नि चाइनामा चाहिँ जिरो ट्यारिफमा चाहिँ पठाउन पाउने भनेर भनेको छ, त्यसमा यो पनि पर्छ, यो मासुजन्य उत्पादन पर्छ। हामीले चाहिँ नि यहाँ जोनिङ गरेर गर्न सकिन्थ्यो। त्यो जोनिङ गर्ने कुरामा पनि नेपाल सरकारलाई हामीले भन्यौँ र त्यो जोनिङ गर्ने सन्दर्भमा एक साल 1 करोड बजेट राखेर कोशीपारी मासका 3टा जिल्लामा मास भ्याक्सिनरी कामहरू सञ्चालन भयो, तर त्यो प्रभावकारी हुन सकेन। यसमा चाहिँ हाम्रो खास भनौँ न निर्यात प्रवर्धन गर्नका लागि र आन्तरिक उपभोक्तालाई चाहिँ गुणस्तरयुक्त मासुको सेवन गर्ने अधिकारलाई सुनिश्चित गराउनका लागि राज्य पक्षबाट अलिक बढी उदासीनता नै भएको देखिन्छ।
अन्त्यमा यस बधशाला व्यवसायको भविष्य कस्तो देख्नु भएको छ?
यसको भविष्य नै भविष्य छ। एउटा यहाँ उपभोक्ताले स्वस्थ र गुणस्तरीय मासु सेवन गर्ने कुरा नै यसको मुख्य कुरा भयो, जसका कारणले उसको रोग निरोध हुन्छ। रोग निरोध भइसके पछाडि हस्पिटल जानु परेन, पैसा बचत हुन्छ, होइन, उपभोक्ता धनी हुन थाल्छन् यो बसाला राम्रोसित सञ्चालन हुँदाखेरि। अर्को कुरा, बसाला सञ्चालन भइसकेपछि जसले चाहिँ नि राँगा भैँसीहरू उत्पादन गर्नुहुन्छ उहाँको घरमा पैसा पुग्छ र उहाँको घरमा पैसा पुग्ने भनेको त उहाँको छोराछोरीहरूले राम्रो चाहिँ नि अवसर किन्न सक्ने क्षमताको विकास हो नि त। यी सबै कुराहरू चाहिँ यो बसालासँग जोडिएको कुराहरू हुन्। अब त्यसै गरी चाहिँ नि अब जस्तो हाम्रो दुध उत्पादनको लागि पनि छ, जस्तो दुध उत्पादन गरेर राँगा भैँसी थारो हुन्छ र त्यसलाई चाहिँ फेरि वध नै गर्ने हो अल्टिमेटली। त्यो वध गर्दाखेरि त्यसको सबै चिज काम लाग्छ, खेर एउटा पनि जाँदैन। त्यस भएकोले त्यो किसानलाई पनि लाभ हुन्छ, होइन। अनि त्यसपछि त्यो पशुपालनबाट चाहिँ नि जो पशुपालन नभइकन त बसाला सस्टेन हुनै सक्दैन। त्यो पशुपालन गर्दाखेरि चाहिँ नि त्यो जैविक उत्पादन प्रणालीको स्थापना हुन्छ। जो जैविक उत्पादन प्रणालीबाट जो स्थापना हुन्छ, अब त्यसबाट उत्पादन हुने चिजले पनि के हुन्छ, किसानहरूलाई सबै आम जनसमुदायलाई नै रोग लाग्ने अवस्था घट्दै जान्छ र उनीहरूको पनि त्यो हुने खर्च घट्नु भनेको त आम्दानी बढ्नु हो, सञ्चयती बढ्नु हो। त्यस भएकोले यसको त एकदम भविष्य छ हेर्नुहोस्। र अनि नेपालमा चाहिँ जुन राँगा भैँसीको मासु सेवन गर्ने जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले सेवन गर्ने मासुमा सबै मासु त्यो राँगा भैँसीको मासुहरू चाहिँ नि होइन उहाँले सेवन गर्नेमा पर्दैन। जुन सेवन गर्नेमा नपरेका मासुहरू विदेशमा त्यसको राम्रो मार्केट छ, जुन विदेशमा बेच्दाखेरि चाहिँ नि राम्रो पैसा आउँछ, डलर इन्कम हुन्छ। त्यस हिसाबले त यो त आम्दानी नै आम्दानीको स्रोत हो र यसमा चाहिँ नि कुनै विज्ञता चाहिँदैन यसको यो कामको लागि। पशुपालन गर्ने हो, पशुपालन गरेर खेतीपातीमा त्यसैको मलमूत्र हालेर उत्पादन गर्ने हो।
दुध उत्पादन गर्ने हो। अहिले दुध नेपालमा झन्डै झन्डै 40% दुध डिफिसिट छ, विदेशबाट दुध लिएर आउनुपर्छ। अझ चक्लेट दुग्धजन्य पदार्थको कुरा गऱ्यो भने त अझ त्योभन्दा माथि छ। अब यसरी पशुपालन गर्दाखेरि दुधमा पनि हामी आत्मनिर्भर हुँदै जान्छौँ होइन, र मासुमा पनि आत्मनिर्भर मात्रै होइन कि निर्यात पनि गर्न सक्छौँ। भनिसकेपछि त यसको भविष्य एकदम राम्रो छ। तर यसलाई सही ढङ्गबाट हामीले व्यवस्थापन गर्न नसक्दाखेरि, देशमा भएका नीति नियमहरू कार्यान्वयन गर्न नसक्दाखेरि र हामी WTO पक्ष राष्ट्र हुँदाहुँदै पनि त्यो अनुरूपको कानुन कार्यान्वयन र चाहिँ भनौँ न त्यो FMD eradicate गर्ने काममा हामी नलाग्दाखेरि यी सबै अवसरबाट हामी वञ्चित हुनु परेको छ। मूलत कानुन कार्यान्वयनकै कुरा मुख्य कुरा हो। त्यो यति भयो भने हाम्रो नेपाली समाज पछौटे र गरिबी हुने दिन सकिन्छन्।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, स्वच्छ तथा गुणस्तरीय मासुको उपलब्धता र विद्यमान अभ्यासको अन्तर्पक्षमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
राम्रो मासु होस्। अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दा धेरै किसिमका रोगहरू केमिकलले गर्दाखेरि धेरै किसिमका रोगहरू आएका छन्। त्यस्तोबाट अलिकति अवेरनेस जाओस् उहाँहरूप्रति भनेर हामीले चाहिँ त्यो अवेरनेस जगाउनको लागि पशुपन्छी बजार प्रवर्धन निर्देशनालयले ठुलो लगानी गरेरै यो तालिमहरूको आयोजना गरेको छ।
मासुजन्य खाद्य वस्तुको उपयोगका हिसाबले काठमाडौं उपत्यकामा देशका अरू सबै भाग बराबर मासुको माग देखिन्छ। तथ्याङ्क भन्छ, काठमाडौं उपत्यकामा दैनिक 70 टनभन्दा बढी राँगा भैँसी, 300 टन कुखुरा, 5 देखि 8 टन खसी बोका, 15 टनभन्दा बढी माछा, 3 टन बङ्गुर तथा हाँस, अस्ट्रिच, लोकल कुखुराको मासु खपत हुन्छ। यतिका धेरै मासु उत्पादनका शैलीको परम्परागत भन्दा केही सुधार भएको छ, तर गुणस्तरीय बन्न सकेको छैन। यसकारण उपभोक्ताले प्रयोग गर्ने माछा मासुको गुणस्तरीयताका विषयमा सधैँ प्रश्न उठिरहन्छ।
सफा फ्रेस हैन, आफूले भनेको जस्तै आफूलाई जे भन्यो त्यही र जति भन्यो त्यति राम्रो फ्रेस पाइन्छ।
उपभोक्ताले गुणस्तरीय मासु नपाउनुमा सरकारको कार्यक्रम नभएर होइन। सरकार त गोठदेखि ओठसम्म शुद्ध, स्वस्थ र गुणस्तरीय मासु प्रवर्धनका कार्यक्रम बोकेर हिँडिरहेको छ।
गोठदेखि ओठसम्मै शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ, हाइजेनिक त्यहाँबाट आउँछ भन्ने कन्सेप्ट लगाएर हामीले त्यो चाहिँ किसानदेखि गोठ, किसानले गर्ने गोठदेखि नै हामीले चाहिँ व्यवसायी जहाँ कलेक्ट गर्नुहुन्छ उहाँहरूले त्यो कलेक्ट गर्ने ठाउँदेखि पनि जुन हाम्रो कन्ज्युमरकोमा आउँदा त्यहाँ चाहिँ विभिन्न किसिमका रिटेलरहरू, होलसेलरकोमा पहिला कटिङ हुन्छ भने त्यहाँबाट गएर बच्चालामा कटिङ भएपछि रिटेलरहरूकोमा पुग्छ, रिटेलरहरूकोमा पुगेपछि फेरि कन्ज्युमरले आफ्नोमा लानुहुन्छ। त्यो च्यानलका सबै स्टेक होल्डरहरूलाई राखेर हामीले यो अब तालिम अवेरनेस जाओस् उहाँहरूलाई।
मासु स्वच्छ र गुणस्तरीय भएन भने मानिसलाई सामान्य झाडाबान्तादेखि ज्यानै जानेसम्मका स्वास्थ्य समस्या आउन सक्छन्। तथ्य मनन गर्दै काठमाडौँमा केही राम्रा काम पनि भएका छन्।
हामीले चाहिँ नि गुणस्तर चाहिँ एउटा चाहिँ नि मेन्टेन गर्नको लागि गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू त्यहाँ हामीले पुरा गर्छौँ।
त्यसमा। र त्यही कारणले नै हामीले इन्टरनेसनल तपाईँको चाहिँ नि सर्टिफिकेसन पनि पाएको छौँ र हामी चाहिँ इन्टरनेसनल चेन रेस्टुरेन्टहरूलाई पनि सप्लाई गर्न चाहिँ नि गरिराखेको छौँ अहिले भने मोस्ट अफ the 5 star होटेलहरूमा पनि हामीले सप्लाई गरिराखेको छौँ र आम उपभोक्ताहरूलाई पनि हामीले त्यही क्वालिटीको सामानहरू चाहिँ उपलब्ध गराइराखेको छौँ।
वधशालामा पशु वध गरी प्रशोधन गरेर मात्र मासुको उपभोग गर्ने परिपाटी 2 शताब्दी अघिदेखि अमेरिकाबाट सुरु भएको पाइन्छ। नेपालमा पनि खुल्ला पशु वधको अन्त्य गरी पशु वा पंक्षीलाई वधशालामा वध गर्ने र मासुलाई प्रशोधन गरेर उपभोक्ताको स्वच्छ, स्वस्थ र गुणस्तरीय मासु उपभोगको अधिकारको प्रवर्धन गर्न नीतिगत प्रयास नभएका होइनन्। उपभोक्ता हित संरक्षण ऐन 2054, पशु वधशाला तथा मासु जाँच ऐन 2055 र यससँगै बनेका नियमावलीहरू प्रयासका उदाहरणहरू हुन्। तर यस्ता प्रयासले व्यावहारिक रूपमा मान्यता नपाएको काठमाडौँका हरेक गल्लीमा पाइने मासु पसल प्रमाण हुन्। यी पसल देखाएर सबै पसल गुणस्तरीय भएनन् भनेर देखाउन खोजिएको होइन। सहरभित्रै गुणस्तरीय मासु उत्पादन तथा बिक्री वितरण गर्ने ठाउँ पनि छन्।
स्पेसली हाम्रो यो भनेको त यहाँ सरसफाइ नै हो होइन। हामीले अब जस्तो मासु छ त्यस्तै उहाँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै दिने प्रयासमै छौँ, अझ पनि गरी पनि रहेछौँ। त्यस्तो कम्प्लेन गर्नु केही छ भने हामी कस्टमरसँगै भन्नु नि, फेस टु फेस गरेर तपाईँहरूलाई कस्तो चाहियो के चाहियो त्यो हामी त्यही अनुसारै दिन्छौँ। त्यसको लागि पनि मानिसहरू टाढा टाढाबाट आउनुहुन्छ कस्टमरहरू हामी कहाँ होइन।
सरकारले मान्यता प्राप्त दिएको पसल भएर यसै किनौँ भन्ने मान्छेको जुन चाहना भनौँ नभनौँ, अरू जस्तो अब झिँगा भन्केको यताउति किन्नुभन्दा यस्तो अलिकति स्ट्यान्डर्ड पसलमै किनौँ, त्यसमा नि मलाई सरकारले सहयोग गर्नुभएको छ होइन। अझ हामीले त राम्रो गरिरहेछौँ, त्यसो सेटिस्फाई छु हजुर म त यसमा।
स्वच्छ, स्वस्थ र गुणस्तरीय मासु उपभोगको वातावरण बनाउन सरकार, मासु व्यवसायी र जागरुक उपभोक्ता मिलेर काम पूरा गर्न सकिन्छ। यसका लागि राम्रा कामको प्रवर्धन र नराम्रा प्रयासलाई सुधारको मौका जरुरी छ। यससँग पशुपालन व्यवसाय, मासुजन्य खाद्यवस्तुको उत्पादन र वितरण प्रणालीसँगै व्यवस्थित बजारीकरणको नाता पनि जोडिएको छ। यी विषयका सन्तुलन नमिलेका कारण खाद्य तथा पोषण सुरक्षा, आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा समस्या सिर्जना भएको छ। त्यसैले अब सरोकारवालाले यस प्रकारका समस्या समाधानको बाटोमा दृष्टि पुर्याउने कि? सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाइ पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाइ पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र।
साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान